नमस्ते साथीहरू, आज म यो भिडियो मार्फत तपाईहरुलाई डिएचए, डिओएच र एमओएच को बारेमा डिटेल्स इन्फर्मेसन दिने प्रयास गर्छु र साथै नेपाली रजिस्टर्ड नर्सहरू युएई आउन कस्तो प्रोसेसहरू गर्नुपर्छ र कति कस्ट लाग्दो रहेछ त्यसको बारेमा डिटेल्स इन्फर्मेसन दिने प्रयास गर्छु। अब युएई को बारेमा छोटकरीमा पहिला बुझौँ। युनाइटेड अरब इमिरेट्समा सातवटा स्टेट्सहरू छन्: अबुधाबी, दुबई, अजमान, उम अल क्वेन, फुजैरा, शारजा र रसल खैमा। नेपालमा हामीले एकचोटि एनएनसी क्लियर गरेपछि हामी रजिस्टर्ड नर्स हुन्छौँ र त्यो एउटा लाइसेन्सले चाहिँ अल ओभर नेपाल चाहिँ काम गर्न मिल्छ। तर युएईमा यसको प्रोसेस डिफ्रेन्ट छ। यहाँ इच स्टेटको लागि चाहिँ डिफ्रेन्ट लाइसेन्स इक्जाम हुन्छ र एउटा स्टेटको लाइसेन्स भएको नर्सले अर्को स्टेटमा गएर चाहिँ काम गर्न मिल्दैन। फर इक्जाम्पल, मैले डिएचए दिएको छु र मसँग डिएचए लाइसेन्स छ। डिएचए लाइसेन्स दुबईको लागि भ्यालिड लाइसेन्स हो। अब मैले त्यो लाइसेन्सले दुबईमा काम गर्न मिल्छ, तर म अबुधाबीमा अथवा युएईको अरू स्टेटमा गएर त्यो लाइसेन्सले चाहिँ काम गर्न मिल्दैन। मैले जस्तै अबुधाबीमा काम गर्न मन छ भने त्यसको लागि डिओएच क्लियर गर्नुपर्ने हुन्छ। शारजामा काम गर्न मन छ भने एमओएच क्लियर गर्नुपर्ने हुन्छ। युनाइटेड अरब इमिरेट्समा स्टेट वाइज थ्री टाइप्सको लाइसेन्स नर्सेसहरूको लागि हुन्छ। दुबईको लागि डिएचए, अबुधाबीको लागि डिओएच अथवा एचएएडी हार्ड र अरू स्टेट्सहरूको लागि एमओएच इक्जाम दिनुपर्ने हुन्छ। अब म डिएचएको बारेमा थोरै कुरा भन्छु। डिएचए, दुबई हेल्थ अथोरिटी। नेपालमा जसरी नर्सिङ पास गरेपछि हामीले एनएनसी इक्जाम दिनुपर्ने हुन्छ, त्यसरी नै दुबईमा काम गर्नलाई डिएचए पास गर्नुपर्ने हुन्छ। यसमा टोटल 150वटा क्वेसन हुन्छ र हामीले 60% मार्क्स चाहिँ ल्याउनु पर्ने हुन्छ, अनि मात्रै इक्जाम पास गर्न सकिन्छ। र यसमा मोस्ट अफ the time भनेको maternity, pediatric, respiratory, cardiovascular, leadership and management र साइकियाट्रिक सब्जेक्टबाट चाहिँ धेरै क्वेसनहरू चाहिँ आएको हुन्छ। त्यस्तै अबुधाबीमा काम गर्नलाई हामीले डिओएच इक्जाम दिनुपर्ने हुन्छ, जसलाई चाहिँ एचएएडी हार्ड पनि भनिन्छ। यसमा चाहिँ टोटल 100वटा क्वेसन हुन्छ र 80% हामीले चाहिँ मार्क्स ल्याउनु पर्ने हुन्छ। र यो चाहिँ डिएचए भन्दा चाहिँ अलिक हार्ड क्वेसनहरू चाहिँ यसमा हुन्छ। एमओएचको बारेमा चाहिँ मलाई त्यति धेरै थाहा भएन, so you can search in Google also. यति भयो डिएचए र डिओएचको बारेमा बेसिक इन्फर्मेसन्सहरू। अब यो इक्जाम दिनुभन्दा अगाडि हामीले चाहिँ डाटा फ्लो गर्नुपर्ने हुन्छ। डाटा फ्लोको लागि केही डकुमेन्ट्सहरू रिक्वायरमेन्ट हुन्छ। गुड स्ट्यान्डिङ लेटर विदिन 3 मन्थ्सको, valid passport, updated photo within 6 मन्थको, nursing certificate PCL, BN र बिएससीको, nursing transcript, license certificate, valid BLS certificate and ID, experience minimum 1 to 2 इयर्सको चाहिन्छ र +2 documents only for DOH। PCL नर्सले after DHA as a assistant nurse काम गर्न पाउँछ भने बिएन, बिएससी, एमएन, एमएससीहरू चाहिँ एज अ रजिस्टर्ड नर्स चाहिँ यहाँ काम गर्न पाउँछ। स्यालेरीको कुरा गर्ने हो भने पिसिएल नर्सिङले आफ्टर डिएचए 4000 to 5500 चाहिँ पर मन्थ पाउँछ। त्यस्तै बिएन, बिएससीहरूले चाहिँ आफ्टर डिएचए 6500भन्दा चाहिँ बढी स्यालेरी पाउँछ पर मन्थको हिसाबले। र अर्को इन्फर्मेसन भनेको चाहिँ if PCL nursing अथवा बिएन, बिएससी विदाउट डिएचए आए पनि उनीहरूले चाहिँ यहाँ काम गर्न पाउँछ एज अ केयर गिभर। त्यति बेला चाहिँ उनीहरूको स्यालेरी त्यो बिएन होस्, बिएससी होस्, कुनै पनि होस्, तर एज अ केयर गिभर चाहिँ काम गर्छ र तिनीहरूको स्यालेरी 3000 to 3500 चाहिँ हुन्छ।